दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि जेरी र भुपेन्द्र मिलेर जेरीको एक केटा साथीलाई भुन्टी फसाउनका लागि पठाएको ती युवाले भने अब भुन्टी त यत्रो महलमा बसेकी रहेछिन्, सीसीटिभी जताततै रहेछ, मैले कसरी फसाउन सक्छु र त्यहाँ जान निकै कठिनाइ छ भनेपछि भुन्टी यस्तो घरमा कहाँबाट पुगिछिन् र त्यसको त कोही आफन्त पनि यस्तो हुने खाने थिएन त भनेर यति बेला जेरी लगायत भुपेन्द्र पनि चकितमा परेका छन्। हो साथीहरू, अब ती व्यक्तिले त्यसै भनेको होला, त्यसलाई भुन्टीलाई फसाउन नसकेर भनेकी हुन्छन् भने यता घरमा पनि यति बेला भुपेन्द्र लगायत श्रेयाले भुन्टीको हातबाट झापड खाएका छन्। हो साथीहरू, यो देखेर झ्यालबाट चियाउँदै यता जेरी पनि डरले थरथर काम्न थालेकी छिन् भने अब म यहाँ बस्नु मलाई नै खतरा हो र यस्तो आँट र साहस यत्रो अटिलो यानि कि यतिसम्म हातपात गर्न सक्ने आँट यसलाई कहाँबाट आएछ, म माथि पनि यसले आक्रमण गर्न सक्छ म यहाँ बसेँ भने त भनेर निकै मन मनमा कुराहरू खेलाउँदैछिन् भने अब पक्कै पनि यसलाई अर्को चाल चल्नुपर्छ र कसरी हुन्छ यसलाई कमजोर बनाउनुपर्छ र मैले भिडियो क्लिप यानि कि यसमाथि चालखेल गर्नुपर्छ, अरू कुनै उपाय रच्नुपर्छ भनेर अब अझै यस्तै नकारात्मक सोचतर्फ नै लागिरहेकी छिन् जेरी। हो साथीहरू, अब जेरी लगायत यता भुपेन्द्रको भने कहिले पनि घैँटामा घाम लाग्ने भएन साथीहरू। हो साथीहरू, अब यस्तो अवस्थामा ती युवाले अब भुन्टीलाई फसाउन सक्दिनँ, मबाट हुँदैन भनेर हार खाइसकेका छन् भने अब यता टोकलेले भने आफ्नी श्रीमतीलाई बाहिर काम गर्छु भनेर आफ्नै बुवासँग पैसा लिएर घर फर्किरहेकिन्, यानि कि अब बुवासँग नै पैसा लिइरहेको अवस्था यो यथार्थ कुरा बुझेपछि अब भने टोकले आफ्नी श्रीमती पूर्णिमासँग निकै रिसाएका हुन्छन् भने यता राति नै त्यस घरबाट निक्लिएर गएकी हुन्छन् यता पूर्णिमा। हो साथीहरू, जे जस्तो भए पनि सबै कुरा पश्चात यता पूर्णिमाका बुवाले पनि टोकले यानि कि आफ्नो छोरी ज्वाइँलाई मिलापत्र गरेर त्यहाँ घरमा राखेका हुन्छन्। साथीहरू, अब आउने नयाँ भुन्टी भागले भने कस्तो मोड ल्याला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका रिभ्यु भिडियो यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।